नेपाल भलिबल संघले आयोजनामा हुने पिएम कप एनभिए महिला तथा पुरुष भलिबल लिग जेठ 8 गतेदेखि पोखरामा आयोजना हुने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले प्रतियोगिता जेठ 8 गतेदेखि 15 गतेसम्म पोखरा रंगशाला स्थित बहुउद्देशीय कबड हलमा हुने जानकारी दिएको छ। काठमाडौँको दशरथ रंगशाला स्थित कबड हलले मर्मत कार्य भइरहेकाले यसपटक प्रतियोगिता पोखरामा गर्न लागेको संघले जनाएको छ। लिगमा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीले लिगमा प्रतिस्पर्धा गर्नेछन्, जसमा पुरुषको तर्फ Help Nepal Sports Club, Nepal FPF Club, Tribhuvan Army Club, Nepal पुरुष क्लब, कोशी प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र मणिमुकुन्द भलिबल क्लबले प्रतिस्पर्धा गर्ने संघले जनाएको छ। त्यस्तै महिलातर्फ Nepal FPF Club, Tribhuvan Army Club, Nepal Police Club, Tip Top New Diamond Youth Sports Club, Everest Volleyball Club र कर्णाली प्रदेशले खेल्नेछन्। दुवैतर्फ विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्ने संघले जानकारी दिएको छ। प्रतियोगिता सम्पन्न गर्न 90 लाख खर्च हुने अनुमान गरिएको जानकारी दिनुभयो। प्रतियोगितामा टिकटबाट 30 लाख उठाउने लक्ष्य राखिएको उहाँले बताउनुभयो। प्रतियोगितामा भाग लिन जाने टिमले सम्पूर्ण व्यवस्थापन संघले नै गर्न चन्दले बताउनुभयो।
बाहिरबाट जाने टिमलाई हामीले बस्न खान भनेर 1200 रुपियाँको दरले उहाँहरूलाई पेमेन्ट गर्नु पर्यो। यसले गर्दाखेरि अघि महासचिवजीले भने जस्तै करिब करिब 25 लाख जति हाम्रो खर्च चाहिँ एक्स्ट्रा खर्च हुने हुन्छ। यहाँ आयोजना गर्दाखेरि सजिलो हुन्थ्यो। अब हाम्रो जुन यो भलिबल लिगको अवधारणा छ, यसमा चाहिँ प्रदेश पनि क्वालिफाई भएका छन्, क्लब पनि क्वालिफाई भएका छन् र यो लिगलाई बृहत रूपमा लैजाने, यसको धनराशिको पुरस्कारलाई चाहिँ वृद्धि गर्दै लैजाने र ह्युज प्राइज मनी पनि एउटा टुर्नामेन्टको एट्र्याक्सन भएको हुनाले हामीले चाहिँ पहिला चाहिँ लिगको पुरस्कार 5 लाख थियो भने प्रधानमन्त्री कपसँग यो परिषदकोसँग यो टुर्नामेन्ट जोडिसके पछाडि हामीले पुरस्कारको रकमलाई बढाइदियौँ। नत्र चाहिँ बिफोर 5 लाख राख्न सकिन्थ्यो होला, तर रकम बढाइसके पछाडि अब नवौँ संस्करणमा गएर फेरि यसलाई चाहिँ घटाउनु चाहिँ मिल्दैन। यो चाहिँ एउटा मोरलको हिसाबले पनि नमिल्ने भएको हुनाले पुरस्कारलाई एज it is राख्ने, तर चाहिँ साधन र स्रोत जुटाउने। अब त्यो कसरी जुटाउने, च्यालेन्जिङ जब छ। अब भन्यो भने प्रायोजक अहिले हामीले थुप्रै प्रायोजकहरू खोजेर ठुल्ठुलो कम्पनी खोजेर टुर्नामेन्ट गर्नु सक्छौँ भन्ने कुराहरू हामी ट्राई गरे पनि असमर्थ छौँ। खोप हामीले चाहिँ ठुल्ठुलो प्रायोजक भेट्न सकिरहेको छैनौँ, तर हाम्रो चाहिँ भलिबलको फ्यान्सहरूले सहयोग गरिरहेछन्। जसो कि हामीले चाहिँ 42 लाख परिषदबाट पाउँछौँ।
संघका अनुसार प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीले 50,000 रुपैयाँ र विधागत उत्कृष्ट खेलाडीले 25-25 हजार पुरस्कार पाउनेछन्।